र मेरो आजको साँझको प्रवचन पास्टर बुवाले अलिकति सजिलो बनाइदिनु भयो। र म आजको कलस्सीको जुन खण्ड तपाईँले लिनुभएको छ अनि त्यो खण्ड चाहिँ 7 पदबाट लिनुभएको छ। म एकचोटि 7 पद फेरि पढिकन आज हामी अगाडि बढ्नेछौँ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। अब यो कलस्सीको मण्डली पावलले सुरु गरेको मण्डली चाहिँ होइन, कलस्सीको मण्डली चाहिँ। तर पावल जब एफिससमा आएका थिए र एफिससमा परमेश्वरले अद्भुत कामहरू पावलको जीवनबाट गर्नुभयो, अचम्मको कामहरू, अचम्मको आश्चर्य कर्महरू परमेश्वरले एफिससमा गर्नुभयो। तपाईँलाई थाहा छ, एफिससमा ठुलो परमेश्वरको काम त्यहाँ भयो अनि त्यहाँ मण्डली स्थापना भयो। अनि एफिससको मण्डलीमा, त्यो सहरमा परमेश्वरले गर्नुभएको कार्यहरूको बारेमा चाहिँ मानिसहरूले सुने अनि धेरैजना मान्छेहरू चाहिँ कलस्सेबाट हिँडेर त्यहाँ आए। तपाईँले हेर्नुभयो भने चाहिँ कलस्सेबाट तपाईँले हेर्नु चाहिँ लगभग एफिससबाट कलस्से चाहिँ 100 माइल भनेको छ, 150 किलोमिटर आएको जस्तो समयमा भन्ने भने चाहिँ धेरै टाढो, यहाँबाट सिलगढीभन्दा पनि टाढो होला मेरो विचारमा 150 किलोमिटर भनेको। त्यत्रो लामो बाटो तय गरेर, त्यो बेला गाडी थिएन, हवाईजहाज थिएन, तर मानिसहरू यात्रा गरेर परमेश्वर एउटा अद्भुत कामहरू एफिससमा गर्नुभएको छ, एउटा नयाँ शिक्षाहरू त्यहाँ आएको छ भन्ने सुनेर कलस्सेबाट धेरैजना मानिसहरू पावलले प्रचार गरेको प्रभु येशू ख्रीष्टको सुसमाचारलाई सुन्नको लागि लगभग 150 किलोमिटर यात्रा तय गरेर उनीहरू त्यस पछाडि चाहिँ एफिससमा आए। तीमध्ये एपफ्रास भन्ने मान्छेले जब प्रभु येशूको सुसमाचार पावलद्वारा सुने, उनले प्रभुलाई ग्रहण गरे अनि आफ्नो गाउँ फर्केर गए कलस्सेमा। अनि कलस्सेमा मण्डली स्थापना गरे। अनि तपाईँले म्यापमा हेऱ्यो भने चाहिँ कलस्से, तपाईँले लाउडिकिया हेर्नु भने चाहिँ लाउडिकिया नजिकै देख्नुहुन्छ होइन, कलस्सेको नजिकै लाउडिकिया छ जुन चाहिँ 12 किलोमिटर मात्रै पर्दछ। अनि परमेश्वर अद्भुत कामहरू त्यहाँ गर्नुभयो। अनि कलस्सेमा पनि मण्डली स्थापना भयो। अनि यो एपफ्रासद्वारा मण्डली स्थापना भएको थियो। पावल कहिले पनि कलस्से गएका थिएनन् र उनी कहिले गएनन्, तर यहाँका मण्डलीहरूले पावलद्वारा सुसमाचार सुनेर ग्रहण गरेको कारण यहाँका विश्वासीहरूले चाहिँ पावललाई एउटा पत्र लेखे अथवा मेसेज पठाए कि हाम्रो मण्डलीमा यो खालको शिक्षाहरू आइरहेको छ र हामी ठुलो सङ्कटमा भएका छौँ, हाम्रो मण्डली यति सानो मण्डली, यति छिटो भर्खरै बढिरहेको मण्डलीभित्र झुटा शिक्षाहरू आइरहेका थिए। यो मण्डली 6 वर्ष मात्रै पुरानो भएको छ। 6 वर्षको एउटा सानो बेबी मण्डलीलाई, एउटा भर्खरै पक्रने गरेको मण्डलीभित्र विभिन्न प्रकारका शिक्षाहरू आइरहेका थिए, जुन शिक्षाको कारणले गर्दा चाहिँ यो मण्डलीलाई तहस नहस पार्न गइरहेको थियो। अनि आज प्रियहरू, म त्यो चारवटा झुटा शिक्षाहरूको बारेमा म तपाईँसँग बताउन गइरहेको छु, किनकि यो कुरा हामीले बुझ्यौँ भने मात्रै हामी ख्रिस्टमा कसरी जरा गाडिनु पर्ने हो भन्ने कुरालाई हामीहरू बुझ्न सक्दछौँ। ओके, यो चार प्रकारका शिक्षाहरू जो यो मण्डलीमा आइरहेका थिए, अनि आज तपाईँले हेऱ्यो भने चाहिँ त्यो शिक्षाहरू चाहिँ कलस्सेको मण्डलीमा जो पावलले जुन कुरा एड्रेस गरिरहेका, सम्बोधन गरिरहेका छन्, त्यो 2 अध्यायमा सम्पूर्ण ती झुटा शिक्षाको बारेमा लेखेको छ। दाजुभाइ दिदीबहिनी, तपाईँलाई मैले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ संसारमा जहाँ मण्डली स्थापना हुन्छ, जहाँ मण्डलीको वृद्धि हुन्छ, त्यहाँ झुटा शिक्षाहरू पनि आइरहेको हामीहरू देखिरहेका छौँ। अनि प्रभु येशू ख्रीष्टले अन्तको दिनको बारेमा जब उहाँले कुरा गर्नुहुन्छ, मत्तीको 24 अध्यायको 4 पदमा झुटा संसारमा येशू ख्रीष्टको अन्तको चिन्हहरूमा सबैभन्दा पहिलो चिन्ह चाहिँ येशूले झुटा शिक्षाहरू आउनेछन् भन्ने भन्नुभयो। अनि दोस्रो तिमोथीको तपाईँले 4 अध्याय जब पढ्नुहुँदछ, 3 अध्यायदेखि त पावलले यसरी सुरु गर्छन्, अन्तका दिनहरूमा यस्ता मानिसहरू आउनेछन् भनेर त्यहाँबाट पावलले सुरु गर्दछ। अनि 4 अध्यायमा गएर पावलले लिस्टै गर्छ कि तिनीहरूले सही शिक्षालाई नसुन्ने हुनेछन्, आफ्नो मन परेको शिक्षाहरू थुपार्नेछन्, आफ्नो मण्डलीको अगुवाले दिएको शिक्षा होइन तर अरू अरू मानिसबाट आएको शिक्षालाई तिनीहरूले ग्रहण गर्नेछन्, जसको कारण मण्डलीमा ठुलो समस्या आउनेछ। यसको प्रियहरू, अन्तको दिनहरूको बारेमा, चिन्हहरूको बारेमा जब जब पावलले प्रचार गर्छ, जब अन्तको दिनको बारेमा जब जब येशू ख्रीष्टले शिक्षा दिनुहुन्छ, अनि पहिलो कुरा चाहिँ झुटा शिक्षाहरू अनि झुटा धर्महरू, झुटा शिक्षाहरू चाहिँ अहिले संसारमा स्थापना भएका छन्। अहिले तपाईँले हेर्नुहुन्छ सयौँ झुटा धर्महरू, झुटा शिक्षाहरू यस संसारमा निस्किआएका छन्। अनि यो 6 वर्ष मात्रै भएको सानो मण्डलीलाई, भर्खरै हुर्कँदै गरेको मण्डलीभित्र 4 प्रकारका झुटा शिक्षाहरू आइरहेका थिए अनि यो मण्डलीलाई तहस नहस गर्न गइरहेको हामी देख्दछौँ। अनि आज हामी त्यो विषयमा तपाईँहरूसँग म कुराकानी गर्न गइरहेको छु।
यसको प्रियहरू, पहिलो झुटा शिक्षा चाहिँ अघि पास्टर बुवाले त्यहाँ राख्नुभएको चाहिँ नस्टिसिजम भन्ने शिक्षा थियो। यो नस्टिसिजम भन्ने जुन मानिसहरू जुन शिक्षाहरू आएका थिए यहुदीहरूले, तिनीहरूले चाहिँ येशू ख्रीष्टको ईश्वरत्वलाई, उहाँको ईश्वरत्वलाई उनीहरूले पूर्ण रूपले विश्वास गर्न सकेनन्। नस्टिसिजम चाहिँ एक प्रकारको धूर्त र एउटा खोक्रो दर्शन भनिकन पावलले यहाँ लेख्दछन्। 8 पद तपाईँले पढ्नु हो, त्यो कुरा तपाईँले यहाँ पाउनुहुँदछ। सबै नास्टिसिजमले के विश्वास गरे त परमेश्वर आत्मा हुनुहुन्छ, यसकारण उहाँ संसारको भौतिक कुराहरूको बारेमा परमेश्वर चासो राख्नुहुन्न, परमेश्वर कहिले मानिस बन्न सक्नुहुन्न। यसकारण येशू ख्रीष्टको शारीरिक आगमन, उहाँको ईश्वरत्वलाई तिनीहरूले अस्वीकार गरे। यसका पावलले लामो लिस्ट येशू ख्रीष्ट को हुनुहुन्छ भनेर पावलले एक अध्याय पुरै लेख्दछन्। तपाईँले आज खण्ड 2 अध्याय हेर्नुभयो भने चाहिँ 2 अध्यायमा पनि त्यही कुरा पावलले सुरु गर्दछ। एक अध्यायको 15 पददेखि ख्रीष्टको सर्वोच्चताको बारेमा पावलले यसरी लेख्दछ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्ग र पृथ्वीमाथि भएका दृश्य अदृश्य थोकहरू, चाहे सिंहासन, प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकार, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका छन्। अनि पावलले चाहिँ ख्रीष्ट कसरी उहाँ संसारको सृष्टिको सुरुदेखि नै उहाँ हुनुहुन्थ्यो अरे, उहाँले सबै कुरालाई अस्तित्वमा ल्याउनु भयो। त्यहाँबाट पावलले सुरु गर्दछन् र येशू ख्रीष्ट को हुनुहुन्छ भनिकन पावलले लेख्दछन्। दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हाम्रो उद्धार भएको छ। तर हामीले ख्रीष्ट येशूलाई गहिरोसँग विश्वास गरेका छैनौँ भने यस्तो समय आउनेछ हाम्रो विश्वासको जगहरू हल्लिनेछन्, हाम्रो विश्वासको जगहरू हल्लिनेछन्। धेरैजना विश्वासबाट पछि हट्नेछन्, किनकि तिनीहरूको विश्वास चाहिँ नक्कली विश्वास हो। तपाईँले बाइबलमा नक्कली विश्वासको बारेमा पनि पढ्नुहुन्छ। दोस्रो तिमोथीको 3 अध्यायको 8 पदमा जब पावलले लेख्दछ, 3 अध्यायको 8 पदमा त्यहाँ नक्कली विश्वासी भनेर उसले लेखेको छ। 3 अध्यायको 8 पद तपाईँले हेर्नुभयो भने चाहिँ याम्ब्रेस र याम्ब्रेसहरूले मोसाको विरोध गरे जस्तै तिमीहरूको विरोध गर्दछन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका मानिसहरू। कतिजना व्यक्तिहरू नक्कली विश्वास पनि रहेछ। पावलले तिमोथीलाई के भन्छ भन्दा चाहिँ, तिम्रो विश्वास तिमोथी, तिम्रो हजुरआमा लोइस, तिम्रो आमा युनिसबाट आएको तिम्रो विश्वास चाहिँ सिन्सियर फेथ, पक्का विश्वास, त्यो इमान्दारीको विश्वास थियो तिमोथीमा चाहिँ। तर संसारमा नक्कली विश्वासका मानिसहरू पनि छन् जो निस्किआएका छन्। यसका प्रियहरू, अहिले हामीले चाहिँ त्यो कुरालाई छुट्याउनु पर्ने कुराहरू चाहिँ छन्, जसले विभिन्न प्रकारको शिक्षाहरू लिएर मण्डलीलाई तहस नहस गर्न खोजिरहेको यो समयहरूमा छौँ। नार्सिसिजम भन्ने चाहिँ त्यहाँको मुख्य कुरा चाहिँ के हो भन्दा चाहिँ हामी त्यसलाई चाहिँ फिलोसफी भनेर जुन अहिले यहाँ पावलले पनि त्यही शब्द प्रयोग गरेको छ, दर्शन शास्त्र 8 पदमा ध्यान दियो कि कसैले दर्शन शास्त्र, फिलो भने चाहिँ फिलोसफी भने चाहिँ फिलियो, सफी भने तपाईँले हेर्नुभयो भने चाहिँ फिलियो भनेको चाहिँ प्रेम, सोफियो भनेको चाहिँ विजडम, बुद्धि भनेको, बुद्धिलाई प्रेम गर्ने मानिसहरू नर्सिसिजम जो आइरहेका थिए। अब उनीहरूले के कुरा भनिरहेका छन्, जुन कुराहरू उनीहरूले बताइरहेका थिए, जुन कुराको शिक्षा लिएर उनीहरू आइरहेका थिए, धेरैजना मानिसको लागि चाहिँ यो प्रेरक थियो, धेरैजना मानिसको लागि चाहिँ महत्त्वपूर्ण साउन्ड, अङ्ग्रेजी पर्सुएसिभ भन्छ, यस कानको लागि सुन्दाखेरि चाहिँ एकदम मजा आउने कुराहरू थियो। तर पावलले भन्दछन् त्यसको कुनै पनि जरा थिएन, जरा नभएको। यसकारण यहाँ पावलले लेखेको छ, तिम्रो ख्रीष्टको वचनमा जरा गाडिएको हो भन्ने कारण चाहिँ थियो, किनकि झुटा शिक्षाहरूको कुनै जरा हुँदैन। तिनीहरूले आएको शिक्षाहरू, तिनीहरूले आएका बुद्धिका कुराहरू जसको कुनै पनि जरा छैन, त्यसको कुनै पनि फाउन्डेसन जग छैन। यसका त्यस्ता खालको शिक्षाहरू सुन्दाखेरि चाहिँ एकदम मजा लाग्छ, कानको लागि साउन्ड्स गुड फर इयर, हाम्रो कानको लागि चाहिँ मजा लाग्छ प्रियहरू। तर त्यसको कुनै पनि जरा नभएको कारणले, त्यसको वास्तविक गलत स्रोतमा त्यसका जराहरू गाडिएको कारणले अनि त्यस कारण थुप्रै शिक्षाहरू आइरहेका छन्। त्यसका पावलले भन्दछ ती मानिसहरूले बुद्धिको कुराहरू सिकाउँदछन्। अहिलेको फिलोसफिकल कुरा तपाईँले हेर्नुभयो भने अहिलेको दर्शनहरू, रिलिजनहरू is part of philosophy. अहिले तपाईँले हेर्नु संसारमा थुप्रै थुप्रै नयाँ नयाँ धर्महरू मानिसले स्थापना गरिरहेका छन्। It's a part of philosophy. मानिसले आफ्नो बुद्धिद्वारा निर्माण गरेका धर्महरू। अनि पावलले त्यसलाई चाहिँ खोक्रो दर्शन, खोक्रो the empty philosophy भनेर पावलले लेख्दछन्। अनि अहिले तपाईँले हेर्नुभयो भने there are many thousand रिलिजनहरू जो मान्छेले स्थापना गरेका छन्। अनि कोही कोही तपाईँले युट्युबमा गएर सुन्नुभयो भने यति धेरै विजडमको कुराहरू, बुद्धिको कुराहरू उनीहरूले सिकाउँदछन्।
प्रियहरू, संसारले सिकाएको शिक्षाहरू, बुद्धिका शिक्षाहरू तपाईँले सुन्नु, तपाईँ चकित पर्नुहुन्छ, यो बुद्धि कहाँबाट आयो भने तपाईँ छक्क पर्नुहुन्छ। Gurus after gurus, there are millions गुरुहरू संसारमा, लाखौँ गुरुहरू, अहिले हजारौँ लाखौँ गुरुहरू संसारमा निस्किआएका छन्। अनि तिनीहरूले थुप्रै बुद्धिको कुरा सिकाउँदछन्, जो तपाईँले सुन्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ, यसो बुद्धि कहाँबाट उनीहरूलाई आयो। तर तपाईँले मैले बुझ्न पर्ने कुरा चाहिँ पावलले भनेको कुरा चाहिँ त्यो हो। यसो सुन्दाखेरि चाहिँ एकदम तर्कपूर्ण छ उनीको बुद्धिको कुरा, उनले सिकाएको शिक्षा चाहिँ तर्कपूर्ण छ। अङ्ग्रेजीमा रिटोरिकल भन्छ नि, they are rhetoric अनि साउन्ड पर्सुएसिभ, बट रियालिटीमा चाहिँ त्यस्तो जरा नभएको। यसका प्रियहरू, हामीले जुन शिक्षा परमेश्वरले हामीलाई दिनुभयो, यसको जरा भएको शिक्षा, जरा गाडिएको शिक्षा, जहाँ हामी खडा हुनुपर्ने कुरा छ। नत्र भने प्रियहरू, यस्तो खालको शिक्षाहरू आउँदैछ जुन शिक्षाले चाहिँ आज हाम्रो विश्वासलाई तहस नहस गर्नेछ। अनि पावलले यी जो जति शिक्षाहरू लिएर आइरहेका थिए, ती शिक्षाहरूको बारेमा सुन्दै गर्दाखेरि चाहिँ एकदम उनीहरूले दिएको तर्कपूर्ण शिक्षाहरू, बुद्धिका कुराहरू लिएर उनीहरू आइरहेका थिए। तर वास्तवमा जुन शिक्षाहरू ल्याइरहेका थिए त्यसको सोर्स चाहिँ, तिनीहरूको स्रोत चाहिँ गलत थियो। तिनीहरूको जरा चाहिँ परमेश्वरको वचनमा गाडिएको शिक्षाहरू थिएन। एवं विश्वासीहरूको बिचमा पनि जुन शिक्षाहरू अहिले आइरहेको छ, त्यो शिक्षाहरूको प्रायः तपाईँले देख्नुहुन्छ चाहिँ जरा नगाडेको शिक्षाहरू तपाईँले लिएर आएको तपाईँ देख्नुहुँदछ। अनि पावलले ती प्रकारका यी नस्टिसिजम जस्ता शिक्षाहरू लिएर आउने मान्छेहरूको बारेमा यस्तो अचम्मको बुद्धि र ज्ञानको कुराहरू उनीहरूले लिएर आएका छन्। अहिले नेपालमा पनि हामी देख्दैछौँ थुप्रो गुरुहरूले अहिले त युट्युब चलाएर, फेसबुक चलाएर उनीहरूले चाहिँ होइन टिकटकहरू चलाएर, रिलहरू प्रयोग गरेर मान्छेको अगाडि यति धेरै विजडमहरू, बुद्धिहरू फ्याँकिरहेका छन्। अनि आजको जेनेरेसन र आजको जवान पुस्ताहरू चाहिँ धेरै आकर्षित हुन्छन्, कस्तो बुद्धि उनीहरूसँग आएको होला भनेर। तर बुद्धिको जरा चाहिँ कहाँ छ? त्यो बुद्धिको जरा चाहिँ अहिले नयाँ नयाँ विचारहरू त म पनि लेख्न सक्छु, तर यदि परमेश्वरको वचनमा त्यो जरा गाडेको छैन भने मेरो बुद्धिका कुराहरू चाहिँ के हो? पावलले भन्छ चाहिँ खोक्रो दर्शन मात्रै, एन्टी फिलोसफी, एन्टी फिलोसफी। अहिलेको संसारमा देखिरहेको जति पनि फिलोसफिकल कुरा छ, येशू ख्रीष्ट आउनुभन्दा अगाडि एरिस्टोटलहरू तपाईँले सुन्नु होला, प्लेटोहरू, यति धेरै दार्शनिकहरू त्यो बेला जन्मेका थिए। दर्शनको कुराहरू, फिलोसफिकल कुराहरू उनीहरूले लिएर आए। तपाईँलाई थाहा छैन। यसकारण तर पनि मानिसको बुद्धि र ज्ञानले ल्याएका त्यो शिक्षाले मानिसहरू सन्तुष्ट हुन सकेनन्। यसको कसैले यसरी भनेका छन्, यो संसारको आवश्यकता, समस्या चाहिँ यदि शिक्षाको भएको भए परमेश्वरले शिक्षाविदलाई पठाउनुहुन्थ्यो। संसारको समस्या यदि आर्थिक कुरा भएको भए परमेश्वरले अर्थविदलाई पठाउनुहुन्थ्यो। संसारको समस्या यदि मनोरञ्जनको भएको भए परमेश्वरले हास्य कलाकारहरू पठाउनुहुने थियो। तर संसारको समस्या पापको भएको कारणले उहाँले मुक्तिदाता ख्रीष्ट येशूलाई पठाउनु भयो। दाजुभाइ दिदीबहिनीहरू, अहिलेको संसारको ठुलो समस्या तपाईँले जे कुरा देख्दै हुनुहुन्छ बुद्धिको समस्या होइन। यति धेरै बुद्धिका कुराहरू, शिक्षा सिकाउनेहरू, फिलोसफिकल कुराहरू लिएर आउने दार्शनिक मानिसको यहाँ कुनै पनि कमी छैन। किनकि दर्शन, खोक्रो दर्शनले मानिसको समस्यालाई समाधान गर्न सक्दैन। तपाईँलाई याद छ कि छैन, फिलोसफी भन्ने जुन कुरा छ, अघि मैले भने बुद्धिलाई प्रेम गर्ने, बुद्धिलाई प्रेम गर्ने, बुद्धिलाई प्रेम गर्ने शिक्षाहरू जो चाहिँ फिलोसफी अहिले मान्छेले लिएर आइरहेको छ। मानिसको समस्यालाई समाधान गर्नको लागि थुप्रै फिलोसफीहरू संसारमा मानिसले स्थापना गरेका छन्, दर्शनहरू मानिसले स्थापना गरेका छन्। र मानिसले स्थापना गरेका सबै दर्शनहरू, रिलिजनहरू, धर्महरू चाहिँ मानिसको समस्याप्रति केन्द्रित छन्। मानिसको समस्याप्रति केन्द्रित छन्। कसरी मानिसको समस्यालाई समाधान गर्ने होला, मानिसको दुःखबाट कसरी उनले विजयी गर्ने होला, अनि 5वटा टिप्सहरू, 6वटा टिप्सहरू, 10वटा टिप्सहरू, अहिले सबै मान्छेहरू टिप्सको पछि लागेका छन्। अनि विश्वासीहरूलाई पनि आज त्यस्तै कुरा टिप्स चाहिएको छ। धेरैजना मलाई भन्छ यस्तो समस्या छ, पास्टर एउटा टिप्स दिनुहोस् न भन्छ। अनि मेरोमा त टिप्स छैन है। परमेश्वरको वचन नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ। परमेश्वरको वचनलाई तपाईँले पढ्नुहोस्, टिप्स नखोज्नुहोस्। अहिले संसारको मान्छेहरू त त्यो खालको टिप्स खोज्दैछ। यसकारण रिलतिर गएर होइन मान्छेको विजडमको कुराहरू मान्छेले खोजिरहेछ। अनि तपाईँले गुगलमा गएर सर्च गर्नुभयो, त्यहाँ मिलियन्स अनि मिलियन्स विजडमहरू, यो बेलामा के गर्ने, यो बेलामा कसरी विजय हुने, त्यो संसारको मान्छेले थुप्रै कुरा लेखेको छ। सक्सेसको लागि सबभन्दा लागि 10वटा कदमहरू, 15वटा कदमहरू, 20वटा कदमहरू, 5वटा कदमहरू, थुप्रै मानिसहरूले आफ्नो विजडमहरू सेयर गरेका छन्। तर दाजुभाइ दिदीबहिनी, त्यसको कुनै जरा छैन, त्यसको कुनै जरा छैन।
जरा बिनाको, अनि यहुदाले त्यो जरा बिनाको होइन, त्यो खालको शिक्षा लिएर त्यो मान्छे चाहिँ पानी बिनाको बादलहरू हुन्छ, रुटेड नभएको। अनि अहिले त्यो खालको शिक्षाहरू आइरहेको छ। तर पावलले पहिलो कोरिन्थी 1:30 भन्छ, ख्रिस्ट येशू नै हाम्रो बुद्धि हुनुहुन्छ। जब हामीले येशू ख्रिस्टलाई विश्वास गऱ्यौँ, उहाँ नै हाम्रो बुद्धि हुनुहुन्छ। Christ is my wisdom. Christ नै मेरो बुद्धि हुनुहुन्छ। ख्रिस्टदेखि बाहिरका सबै विजडमहरू, बुद्धिहरू जो ख्रिस्टमा जरा गाडेको छैन, ती सबै बुद्धिहरू जो फिलोसफिकल कुरा जो मानिसले ल्याइरहेका छन्, ती सबै चाहिँ पावलले भन्छ खोक्रो दर्शनहरू हो। तर ख्रिस्ट येशू नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै पावलले भन्छ उहाँ नै हाम्रो बुद्धि हुनुहुन्छ, उहाँ नै हाम्रो धार्मिकता, पवित्रता र हाम्रो उहाँलाई ख्रिस्ट येशूलाई उहाँले उद्धार बनाउनु भयो। हाम्रो धार्मिकता, हाम्रो बुद्धि परमेश्वरले बनाउनु भयो। अनि 2 अध्यायको 3 पदमा पावलले यसो लेख्दछ, उहाँमा नै सारा ज्ञान र बुद्धिका सारा सम्पत्तिहरू लुकेका छन्। अनि हामी भोलि वा पर्सि हामी बुद्धिको बारेमा चाहिँ कुरा गर्दै जानेछौँ। अनि 2 अध्यायको 9 पदमा पावलले लेख्छ, यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो। जुन बुद्धि उहाँमा जरा गाडिएको छ। संसारको मानिसहरूले चाहिँ के सिकाउँछ अरे भन्दा संसारको मान्छेले चाहिँ हामीलाई चतुर हुन सिकाउँछ अरे, छट्टु हुनु, चतुर हुन, चलाक हुन सिकाउँछ। तर बाइबलले चाहिँ हामीलाई परमेश्वरमा बुद्धिमान हुन सिकाउँदछ। अहिले संसारमा तपाईँले हेर्नुहोस्, पोलिटिकल वर्ल्ड संसार हेर्नुहोस्, अलिक राजनीतिक संसारहरू जसमा हाम्रो ठुलो आस्था र भरोसा राखेका छौँ, तपाईँले भित्र पस्नुभयो भने नि यति चलाकी कुराहरू छ कि, यति छट्टाइ र चतुराईको कुराहरू छन् कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। हाम्रो आजको संसारलाई तपाईँले हेर्नुभयो भने, चाहे त्यो व्यवसायको संसार हेर्नुहोस्, राजनीतिक संसारलाई हेर्नुभयो भने चाहिँ सबैभन्दा चतुर्याई, सबैभन्दा बठाई भन्छ नि, त्यही भित्र तपाईँले देख्नुहुन्छ। तर परमेश्वरले चाहिँ हामीलाई चतुर हुनको लागि बोलाउनु भएको होइन, परमेश्वरले चाहिँ हामीलाई बुद्धिमान हुनलाई बोलाउनु भएको छ, जुन बुद्धि चाहिँ माथिबाट आउँदछ। तर संसारबाट आउने बुद्धिले चाहिँ हामीलाई चलाक बनाउँछ, चतुर बनाउँछ। तर परमेश्वरबाट आउने सबै ज्ञानले हामीलाई बुद्धिमान बनाउँछ। किनकि पावलले भन्छ ख्रिस्ट येशू नै हाम्रो बुद्धि हुनुहुन्छ, जसले हामीलाई संसारमा सोझो बडारी र टेढाको पुस्ता बिचमा हामीलाई परमेश्वरले सोझो जीवन यापन गर्नलाई, भक्तिको जीवन यापन गर्नलाई उहाँले हामीलाई सहायता गर्नुहुन्छ। अहिलेको समाजहरू, आजको वर्ल्ड संसार हेर्नु भने चाहिँ यति धेरै चतुराईका कुराहरू छन्, यति धेरै फटाइका कुराहरू छन्। इभन आर्थिक कुरा कसरी आम्दानी गर्ने, कमाउने भन्ने कुरा हेऱ्यो भने यस्तो भ्रष्ट संसारमा आज हामी जिरहेका छौँ। वास्तवमा भन्यो हामीले संसारमा जिउनु चुनौतीपूर्ण छ। तर पावलले भन्छ त्यो बिचमा पनि बढालिएको टेढो पुस्ताको बिचमा परमेश्वरले हामीलाई एउटा भक्तिको मानिस भएर सोझो जीवन यापन गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। किनकि बुद्धिले हामीलाई उहाँमा चरित्रवान भएर, उहाँमा सोझो भएर इमान्दारितामा जिउनलाई उहाँले हामीलाई सहायता गर्दछ। अब यो नस्टिसिजम जसले जुन शिक्षाहरू लिएर आइरहेका थिए, जुन प्रकारको शिक्षाहरू ल्याएर मण्डलीलाई तहस नहस गर्न गइरहेका थिए, जुन समूहले ख्रिस्ट येशूको ईश्वरत्वलाई उहाँको मानव शरीरमा कसरी उहाँ आउनुभयो परमेश्वर भएर पनि, त्यो कुरालाई चाहिँ तिनीहरूले अस्वीकार गरेका थिए। किनकि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, उहाँ कसरी भौतिक शरीरमा आउन सक्नुहुन्छ र? त्यो प्रकारको शिक्षा लिएर, त्यो खालको तर्क गरेर मानिसहरूलाई अल्मलिरहेका थिए। दोस्रो खालको समूह झुटा शिक्षा आइरहेको चाहिँ लिगलिजम भन्दछौँ, व्यवस्थावाद भन्दछौँ। व्यवस्थावाद मानवद्वारा निर्मित, जसले कर्मद्वारा उद्धार पाउन सकिन्छ भनेर त्यो खालको शिक्षाहरू, कर्महरूद्वारा असल काम गर्यो भने मुक्ति पाइन्छ भनेर बाइबलले स्पष्ट भन्दछ। हाम्रो कर्महरूद्वारा होइन, तर परमेश्वरको अनुग्रहद्वारा, विश्वासद्वारा हामी बचाइएका छौँ। हाम्रो कर्मले होइन। अहिले कर्ममा विश्वास गर्ने रिलिजनहरू संसारमा तपाईँले देख्नुहुन्छ, सबै धर्महरू प्राय चाहिँ कर्ममा आस्था राखेर मुक्ति पाइन्छ भन्छ। यस्तो धेरैले सुनदान गर्यो भने, गाईदान गर्यो भने मुक्ति पाउँछ। त्यसो गरिबले चाहिँ के दान गर्ने त? जससँग सुन दान गर्ने पनि पैसा छैन, जससँग गाई दान गर्ने पनि पैसा छैन, उसले त्यसमा मुक्ति नपाउने भयो। मुक्ति त परमेश्वरले सिधैको वरदान स्वरूप हामीलाई दिनुभयो। यसकारण प्रियहरू, अब हामीले कुनै पनि मुक्तिको लागि कुनै कर्म गर्नुपर्ने आवश्यक छैन, तर हामी कर्म गर्छौँ। किन? मुक्ति पाएको कारण हामी असल कामहरू गर्दछौँ। क्रिस्चियनहरूले संसारभरि स्कुलहरू सुरु गरे, मेडिकल सम्पूर्ण क्षेत्रहरूमा क्रिस्चियनले ठुलो प्रभाव पार्न सके। संसारभरि तपाईँले हेर्नु भने मेडिकल क्षेत्रहरूमा, औषधि विज्ञानमा, हस्पिटलहरूमा, शिक्षाहरूमा क्रिस्चियनहरू संसारभरि पुग्न सके। यो असल कर्म हो, तर यो चाहिँ मुक्ति पाउनको लागि होइन, तर मुक्ति पाएको कारणले संसारभरि असल कर्महरू इसरायलले गरेका छन्। तर हामी मुक्तिको लागि सबै कर्महरू गर्दैनौँ। तर व्यवस्थावादले भन्दछ कि तिमीले व्यवस्थालाई मान्यौ भने तिमीहरूले मुक्ति पाउनेछौ। अनि तपाईँले यहाँ पावलले यो बारेमा 16 र 17 पदमा यसरी लेख्दछन्, यसकारण खान र पिउनमा वा पर्वहरू दिन र औँसी सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीलाई दोष नदियोस्। यो चाहिँ आउने कुराको छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्ट हुनुहुन्छ। अनि हामी सबैले भन्न चाहौँ, यो सबै कुराहरू चाहिँ छाया मात्रै हुन्, तर ख्रिस्टमा सबै कुराहरू परमेश्वरले पूर्ण गर्नुभएको छ। तपाईँलाई थाहा छ, सेभेन डे एडभान्टेज अर्कै एउटा कल्ट सुरु भयो। सेभेन डे एडभान्टेज के भन्छ भन्दा चाहिँ शनिबार चाहिँ मासु खानु हुँदैन। तपाईँलाई थाहा छ, सेभेन डे एडभान्टेजमा जानुभयो उनीहरूले चाहिँ शनिबार चाहिँ मासु खानु हुँदैन। रोमन क्याथोलिकले शुक्रबार मासु खानु हुँदैन भन्छ। औँसी पुण्य मान्ने विषयमा हिजो आज त हाम्रो वरिपरि बङ्गुर मासु खाने विषयमा ठुलो तर्क वितर्क भइरहेछ। यो सबै मान्छेले बनाएका नियमहरू। जब हामीले प्रभु येशूलाई विश्वास गरेर हामी स्वतन्त्र भएका छौँ। हाम्रो विश्वासीहरू बङ्गुरको मासु खाने नखाने भन्ने विषय ठुलो अड्किरहेको छ, जो मुक्तिसँग कुनै सरोकारै छैन। तपाईँ इच्छा लागे खानुहोस्, नलागे नखानुहोस्। बङ्गुर मासु खाए पनि स्वर्ग जाँदैन भनेर बाइबल ल्याएको छैन। त्यो तपाईँको इच्छाको कुरा हो। हामी सासाना नियमको कुरा लिगलिजम भन्छ, व्यवस्थावादमा अड्किएका छौँ। अनि यो भित्र पनि त्यस्तो खालको शिक्षा लिएर यहुदीहरू आइरहेका थिए। अनि यदि इजरायल तपाईँ जानुभयो भने चाहिँ शनिबारको दिन चाहिँ लिफ्टहरू एकैचोटि माथि जाँदैन। 10 तला छ भने चाहिँ एक एक मिनट रोक्नुपर्छ भने 10 मिनट रोकिन्छ। 10 तलामा पुग्नलाई चाहिँ 10 मिनट पर्खिनुपर्छ। एक तला गयो, 1 मिनट फेरि रोक्छ त्यहाँ, किनकि त्यो चाहिँ बिदा लिएको नि त, विश्राम लिएको। फेरि अर्को सेकेन्ड तलामा गयो, फेरि 1 मिनट रोक्छ, विश्राम गरेको, विश्रामको दिन। मान्छेले बनाएका नियमहरूमा हामीहरू अड्किरहेका छौँ। यो प्रकारको व्यवस्थाका कुराहरू। अनि तपाईँले हिब्रूको पुस्तक पढ्यो भने कतिजनाले यस्तो खालको शिक्षा लिएर आयो कि हामी सबै अब यहुदी शिक्षाहरूमा जानुपर्छ, यहुदी धर्महरू, यहुदी चाडपर्वहरू मान्नुपर्छ भनेर हिब्रूको पत्रकमा धेरैजना यहुदीहरू त्यतातिर फर्केर गएका थिए। अनि पावल के अरे हिब्रूको लेखकले चाहिँ हिब्रूको पुस्तक लेख्नुपर्ने कारण चाहिँ ती यहुदी विश्वासीहरू जो यहुदी पुरानै धर्मतिर फर्किरहेका थिए, जसले येशू ख्रीष्टलाई विश्वास गरेर मुक्ति पाएर पनि तिनीहरू चाहिँ यहुदी परम्पराहरू चाडहरू हामीले मान्नुपर्छ भनेर फर्किरहेका थिए, तिनीहरूलाई लेखेको। ख्रीष्टले सबै चाडहरू पुरा गर्नुभयो, अब हामीले चाड मान्नु पर्दैन भनेर के अरे हिब्रूको लेखकले चाहिँ मलाई चाहिँ पावल हिब्रूको लेखकले चाहिँ हिब्रूको पुस्तक लेख्दछ कि त्यो कुराबाट हामी छुटकारा पाइसकेका छौँ। त्यो खालको लिगलिजमहरू, व्यवस्थावादलाई हामीले मानिराख्नु पर्ने फेरि जरुरी छैन। त्यो खालको शिक्षा लिएर यो कलसीको मण्डलीमा आइरहेका थिए। यसको पावलले भन्छ हामी यो संसारको नियम र रीति बमोजिम जिउँदैनौँ, किनकि हामीलाई ख्रिस्टमा उहाँले स्वतन्त्र गर्नुभएको छ। अनि पावलले 8 पद बारम्बार भनेको कुरा चाहिँ के हो भन्दा चाहिँ यस खालको शिक्षाहरूले तिमीहरूलाई शिकार नबनाओस् भन्छ। यस खालको शिक्षाहरूले चाहिँ अङ्ग्रेजीमा क्याप्टिभ भनेको छ, तिमीलाई यिनीहरूलाई चाहिँ कैद नगरोस्। यो खालको शिक्षाहरूद्वारा आज धेरैजना कैदमा परेका छन्, शिकारमा परेका छन्। हाम्रो मण्डलीका विश्वासीहरू स्थानीय मण्डलीको पास्टरलाई सुन्नुभन्दा पनि बाहिरबाट आएको शिक्षाहरूले गर्दा हाम्रो मण्डली तहस नहस गर्न खोजिरहेको स्थितिहरूमा हामीहरू छौँ। किनकि अहिलेको समयहरू होइन, धेरै मिडियाका समयहरूमा छौँ। यस्तो प्रियहरू, तपाईँले कुन शिक्षालाई अप्नाउनु पर्ने, कुन राइट शिक्षालाई पछ्याउनु पर्ने हो, तपाईँले आफ्नो मण्डलीको पास्टरसँग बस्नु र कुरा गर्न आवश्यक छ। नत्र भने यस्ता खालका शिक्षाहरू आइरहेका छन् जसले चाहिँ तिमीहरूलाई शिकार गर्नेछ। अङ्ग्रेजीमा चाहिँ क्याप्टिभ, तिमीहरूलाई कैद गरेर लैजानेछ। अनि धेरैजनाले इभन मण्डलीमा उनीहरू त्यो प्रकारले जुन प्रकारको उनीहरूको कमिटमेन्ट थियो त्यो आज हामी देख्दैनौँ। किन भन्दा चाहिँ विभिन्न शिक्षाले गर्दा चाहिँ अहिलेको पुस्ताहरू तितर बितर भइरहेको हामी देखिरहेका छौँ। यसको प्रियहरू, हाम्रो मण्डलीले जुन कुराहरूलाई अङ्गीकार गरेको छ, एबिसी चर्चले जुन शिक्षालाई तपाईँले अङ्गीकार गर्नुभएको छ, शिक्षामा रहिरहनु पर्ने आवश्यकता छ। नत्र भने संसारका ती खोक्रो मानिसले बनाएका ती शिक्षाहरूले आज हाम्रो मण्डलीलाई तहस नहस गर्नेछ। त्यसरी तेस्रो खालको शिक्षा आइरहेका थिए, त्यसलाई चाहिँ मिस्टिसिजम भन्छ, रहस्यवाद। अनि विशेष गरी तपाईँले 18 र 19 मा देख्नुहुन्छ, आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लगाएर दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीलाई इनाम गुमाउने नतुल्याओस्। तेस्रो खालको शिक्षा चाहिँ मिस्टिसिजमहरू छन्। यो खालको मान्छेहरू चाहिँ विभिन्न शरीरलाई शास्ति दिने, स्वर्गदूतलाई पुज्न लाउने, विभिन्न दर्शनहरूको कुरा गर्ने मान्छेहरू। अब अहिले मलाई लाग्छ हामी कोही पनि स्वर्गदूतलाई त पुज्दैन होला, र तपाईँ र हाम्रो मण्डलीले यदि ख्रिस्ट येशूलाई भन्दा बढी स्वर्गदूतलाई यदि प्रचार गर्छ भने हामीले बुझ्नुपर्छ त्यो चाहिँ मिस्टिसिजम हो, किनकि स्वर्गदूतलाई पुज्नको लागि बनिएको होइन। हिब्रूको पुस्तकले भन्छ स्वर्गदूतहरू त हाम्रो सेवाको निम्ति परमेश्वरले खटाउनु भएका आत्माहरू मात्रै हुन्। यस कारण स्वर्गदूतको बारेमा चाहिँ धेरै प्रचार गर्नुपर्ने जरुरी छैन। एकजना भाइले मलाई भन्नुभएको छ, तपाईँले कहिले स्वर्गदूत देख्नु भएको छ? मैले भने मैले देखाएको छैन, कहिले अनुभव छैन स्वर्गदूत देखेको, मैले अनुभव छैन। यदि ख्रिस्ट नै मेरो सबै पूर्ण हुनुहुन्छ भने मैले स्वर्ग देखिरहनु पर्ने कारण चाहिँ के हो? तपाईँले सुन्नुभएको थियो स्वर्गको शिक्षाहरू। कति मान्छेले यस्तो रहस्यको कुरा भन्छ कि मान्छे छक्क पर्छ, आम्मामा फलानु त स्वर्गदूतसँग हिँडेको मान्छे पो रहेछ, स्वर्गदूत त साक्षात देखेको मान्छे। दाजुभाइ दिदीबहिनी, तपाईँहरू मेरो त्यस्तो अनुभव छैन भन्ने बित्तिकै हामी चाहिँ विश्वासमा जरा गाडेको छैन भन्ने कुरा चाहिँ होइन। अनि मलाई त स्वर्गदूत देख्नु पनि जरुरी पनि छैन, किनकि ख्रिस्टमा सबै कुरा परमेश्वरले पूर्ण गर्नुभएको छ। अनि कतिवटा त्यस्तो खालको शिक्षाहरू आइरहेको छ। अनि कतिजना मान्छेले खालि नक्साहरू स्वर्गदूतको मात्रै राख्छ, ख्रिस्ट येशू त कथा हो कथा, स्वर्गदूतहरू मात्रै। अनि उनले सम्मेलन त्यसरी सुरु गर्छ, म यहाँ स्वर्गदूत देख्दैछु भनेर, अरूले चाहिँ देख्दैन, उहाँले मात्रै देख्दो रहेछ। के मतलब स्वर्गदूत देखेर? किनकि म स्वर्गदूतको पूजा गर्ने मान्छे होइन। ख्रिस्टमा सबै कुरा पूर्ण छ। ख्रिस्ट नै मेरो जीवनको केन्द्र हुनुहुन्छ भने स्वर्गदूत चाहिँ मेरो आराधनाको केन्द्र होइन, हाम्रो आराधनाको केन्द्र होइन। यसका प्रिय यो खालको शिक्षा लिएर मण्डलीभित्र, कलसीको मण्डली, 6 वर्षको मण्डलीमा मिस्टिसिजमहरू, रहस्यवाद, अचम्मको कुराहरू हामीले अनुभव गर्नुपर्छ। कस्तो खालको कुरा बाइबलले लेखेको छैन, त्यो अचम्मको कुराहरू चाहिँ अनुभव गर्नुपर्छ। एउटा अङ्ग्रेजी भनाइ छ नि, we walk by faith, not by sight. हामी दृष्टिले जिउँदैनौँ तर विश्वास गरेर जिउँदछौँ। हो, परमेश्वरले हामीलाई दर्शन दिनुहुन्छ, हामी दर्शनमा विश्वास गर्छौँ, तर त्यो दर्शन परमेश्वरद्वारा केन्द्रित छ कि छैन? तपाईँलाई थाहा छैन मर्मन कसरी सुरु भयो? मर्मनिजम अमेरिकाको युटामा सुरु भएको मर्मन, जोसेफ स्मिथले एक दिन सपनामा दर्शन देख्छ, अनि त्यस पछाडि उसले मोरोना भन्ने स्वर्गदूत आउँछ। स्वर्गदूत आएपछि उसलाई यस्तो यस्तो लेख, यस्तो यस्तो गर भनेर भन्छ। अनि स्वर्गदूतले जे जे भन्यो मोरोना, उसले चाहिँ त्यो मोरोना स्वर्गदूतले भनेको सबै कुरा उसले किताबमा लेख्यो। अनि त्यस पछाडि चाहिँ पछि गएर जोसेफ स्मिथले, ऊ क्रिस्चियन मान्छे, अन्तिममा उसले झुटा धर्महरू सुरु गरे, मर्मनिजम सुरु गरे। दाजुभाइ दिदीबहिनीहरू, मोरोना भन्ने स्वर्गदूतले भनेको सबै कुरा लेखेर उसले नयाँ धर्म सुरु गरे। पावलले भन्छ सबै कुरा ख्रिस्ट नै सबै कुरा हुनुहुन्छ, सबै कुरा पूर्ण छ उहाँमा, हामीले कुनै कुरा थप्नुपर्ने जरुरी छैन। परमेश्वरको वचन जो लेखेको छ यसमा कुनै कुरा थप्नुपर्ने जरुरी छैन। यसमा कुनै मानिसले तपाईँलाई मिस्टिसिजमको बारेमा अथवा रहस्यका कुराहरू, ख्रिस्टमा विश्वास गर्दा यस्तो खालको फिलिङ हुन्छ, हामी फिलिङमा भावनामा जिउँदैनौँ। क्याम्पस मिसनमा एउटा नक्सा थियो, मलाई साह्रो मनपर्ने, त्यो ट्रेनको नक्सा। त्यो ट्रेनको अगाडिको इन्जिन चाहिँ विश्वास हो, अनि पछाडिको डिब्बा चाहिँ भावना हो। अनि इन्जिन चाहिँ आफै पनि चल्न सक्छ, डिब्बा सँगै लिएर पनि चल्न सक्छ, डिब्बा बिना आफै पनि चल्न सक्छ। इन्जिन चाहिँ हाम्रो विश्वास हो, हामी विश्वासद्वारा जिउनु पर्दछ। यसका बारम्बार बाइबलमा चाहिँ धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। हाम्रो भावनामा हाम्रो अनुभव सबै राम्रो हुन्छ भन्ने छैन। हामी पक्कै पनि भावनामा हाम्रो अनुभवहरू चाहिन्छ हाम्रो क्रिस्चियन जीवनमा, तर पनि अनुभवले हाम्रो जिन्दगी डोर्याउनु हुँदैन। हाम्रो क्रिस्चियन जीवन डोरिने कुरा चाहिँ विश्वासद्वारा हो, जो परमेश्वरले उहाँको वचनमा प्रतिज्ञा गर्नुभएको छ। यसमा कुनै मानिसले तपाईँलाई रहस्यको कुराहरू म देख्दैछु भन्दैछु भन्यो भने चाहिँ त्यो कुरा चाहिँ बाइबलसँग मिल्छ कि मिल्दैन जाँच्नुपर्ने कुरा छ। यसमा परमेश्वरको वचनमा जरा गाडेको मानिसले चाहिँ त्यो कुरालाई जाँच्छ, त्यो कुरा सत्य हो कि होइन भनेर जाँच्छ। तपाईँ धेरैजना तपाईँले हेर्नुभयो भने तिनले आफ्नो दर्शनमा अडिएर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर तिमीलाई इनाम घमण्ड नतुल्याओस्। किनकि यस्ताहरूले, हेर्नुहोस् 19 यस्ताहरूले ख्रिस्टलाई शिरलाई पक्रिँदैनन्, जसद्वारा पोषण पाई जोडी र ग्रन्थीद्वारा एकसाथ गाँसेर सारा शरीर परमेश्वर दिनुभएको अनुसार बढ्दै जानुपर्ने हो, मण्डली वृद्धि हुन पर्ने हो। यो खालको शिक्षाले चाहिँ मण्डलीलाई बढ्ने होइन, तर मण्डलीलाई विभाजन गर्नेतिर लाँदछ। यदि मैले प्रचार गरेको शिक्षाले यो मण्डलीलाई वृद्धि हुँदैन भने मैले बुझ्नुपर्छ म झुटा शिक्षा हो। मेरो शिक्षाले मण्डलीलाई निर्माण गर्नुपर्छ, हामी सबैले भन्छ आमेन। पास्टर्सहरू, लिडर्सहरू, तपाईँ र मैले जे प्रचार गर्छौँ त्यो कुराले यदि मण्डलीलाई वृद्धि हुँदैन, मण्डलीलाई चोट पुर्याउँछ, अर्को मण्डलीलाई चोट पुर्याउँछ भने त्यो परमेश्वरबाट होइन। अघि भन्यो नि पावलले, it sounds good for ear, कानको लागि चाहिँ राम्रै सुन्छ, मजा लाग्छ। यस्तो यस्तो उनीहरूले कुरा गर्छन्, मान्छेले रहस्यका कुरा उनीहरूले गर्छन्, मान्छेले चकित हुन्छ यही नै हो कि भनेर। तर त्यसको आउटकम चाहिँ के? सेवा दिनुभएको छ। अनि हाम्रो सेवाद्वारा, हाम्रो सेवाकाईद्वारा स्थानीय मण्डलीलाई वृद्धि हुनुपर्छ। मेरो शिक्षाद्वारा यदि कुनै मण्डलीलाई विभाजन ल्याउँछ भने म होसियार हुनुपर्छ। जबरजस्ती गरेर पेलेर जानु खोज्नु हुँदैन, किनकि परमेश्वरको वचनले कहिले पनि विभाजन ल्याउँदैन। परमेश्वरको वचनले मण्डलीलाई वृद्धि गर्छ, विश्वासमा तिनीहरूलाई बलियो पार्छ। किनकि परमेश्वरको वचन चाहिँ आशाको वचन हो। परमेश्वरको वचन जीवित वचन जसले मानिसलाई निर्माण गर्छ, मण्डलीलाई वृद्धि गर्छ। तर हामीले बुझ्न पर्ने कुरा, झुटा शिक्षाहरूले जुन कुराहरू सिकाइरहेको छ त्यो कुराले यदि तपाईँ र मेरो मण्डलीमा विश्वासीको बिचमा विभाजन ल्याउँछ, मानिसको बिचमा नकारात्मक कुरा फैलाउँछ भने हामीले बुझ्न पर्दछ त्यो चाहिँ परमेश्वरबाट भएको होइन। किनकि यहाँ लेख्दा तिनीहरू आफ्नै दर्शनमा अडिएर, आफ्नो दर्शनमा अडिएर, घमण्डले फुलिएर। तपाईँ त्यस्तो मान्छेहरूको सेवा गर्दा तपाईँले उनीहरूको जीवनमा देख्नुहुन्छ नम्रता छ कि छैन। त्यो मानिसहरूले बोल्दाखेरि नम्रता कुरा गरे, उनीहरूको जीवन नम्रताको छ कि छैन। झुटा शिक्षालाई पत्ता लगाउने एउटा तरिका छ, उनीहरूको जीवनमा नम्रता छ कि छैन। उनीहरूले अरू मण्डलीलाई कसरी बुझ्दै गर्दछन्, लोकल स्थानीय चर्चलाई कसरी आदर गर्छ कि गर्दैन, स्थानीय मण्डलीमा जानको हौसला दिन्छ कि दिँदैन। प्रायः झुटा शिक्षाले चाहिँ तपाईँको मण्डलीलाई माया गर्नुहोस्, तपाईँको पास्टरलाई प्रेम गर्नुहोस्, सहायता गर्नुहोस्, तपाईँको मण्डलीमा तपाईँ बढ्नुहोस् भनेर कहिले भन्दैन। तपाईँ हामी कहाँ आउनुहोस्, तपाईँ हामीद्वारा मात्रै निर्माण हुन सक्नुहुन्छ। त्यो प्रकारको शिक्षा जब तपाईँले सुन्नुहुन्छ त्यो चाहिँ झुटा शिक्षा हो भन्ने हामी बुझ्नलाई सजिलो हुन्छ। अन्तिम चौथो शिक्षा जो यो कलसीका मण्डलीमा आयो त्यसलाई हामी एसेटिसिजम भन्दछौँ। त्यो चाहिँ 20 देखि 23 पदसम्म। कतिजनाले यो खण्डको लागि बुझ्न अलिक गाह्रो होला, तर यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रिस्टमा तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई तिमीहरू किन बाँचिरहन्छौ? अब यो तिनवटा आज्ञा छ, नसमात, नचाख र नछौ। यो चाहिँ अब तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ छ त, यो एसेटिसिजम भन्ने समूहले ल्याएको शिक्षा हो भन्नु खोजेको। अब हामीले मण्डलीमा तिमीले नसमात, नचाख, नछौ भन्ने जुन छ यो हामीले हाम्रो मण्डलीको लागि होइन, तर यो एसेटिसिजम जसलाई हामी वैराग्यवाद भन्दछौँ, यो वैराग्यवादले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, वैराग्यवादले चाहिँ के भने एसेटिसिजम ग्रुपले चाहिँ कलसीको मण्डलीमा आएछ भन्दैछ, जब तिमीले येशूलाई विश्वास गर्यौ अब तिमीले सबै कुरा त्याग्न पर्दछ। तिमी जतिजना विवाहित हो श्रीमतीलाई नछुनु भन्ने शिक्षा ल्याएको बुझ्नुभयो नि। यता नछुन, नसमात, नचाख, नछौ, यो चाहिँ एसेटिजम भन्ने जुन वैराग्यवादले ल्याएको शिक्षा थियो। यो सबै कुराहरू तिमीबाट तिमी अलग हुनुपर्छ, तिम्रो श्रीमतीसँग अलग हुनुपर्छ। अनि तपाईँले हेर्नु माथि तिम्रो शरीरलाई शास्ति दिएर भन्ने लेखेको छ नि 23 पदमा, उपासनालाई कष्टदायी बनाएर आफूलाई ल्याएर शरीरलाई शास्ति दिएर बुद्धिका स्वतन्त्र पार्छन्, शरीरका अभिलाषालाई काबुमा ल्याउने कुनै कुराका मूल्य हुँदैनन्। तपाईँले माथिबाट पनि तपाईँले हेर्दै गर्नुभयो भने तिनीहरूले चाहिँ आफ्नो शरीरलाई शास्ति दिने कुराहरू तपाईँले देख्दै हुनुहुन्छ। कतिवटा मानिसहरूको एउटा यस खालको शिक्षाहरू छ, फिलोसफिकल कुराहरू छ। तपाईँलाई थाहा छ मान्छेले हातले पाप गर्यो भनेर हात जीवनभर माथि उचालिरहने, अनि यो हात सुकेर सुकेर त्यो ब्लडको सर्कुलेसन नभएर हात सुकेको मान्छेहरू। तपाईँले कतिजना मान्छे देख्नुहुन्छ, अब मैले पाप गरेँ यस कारण मेरो शरीरलाई दुःख दिनुपर्छ भनेर घाँटीसम्म चाहिँ जमिन पनि गाडेर टाउको मात्रै बाहिर निकालेर बस्ने रहेछ। बुझ्नुभयो भएन? अनि कतिजना मान्छे तपाईँले देख्नुहुन्छ नि, ढङ्गै लड्छ अनि फेरि नाप्छ, फेरि मान्छे शरीरले नाप्छ, फेरि लड्छ, त्यसो गर्दै गर्दै गन्तव्यसम्म पुग्छ नि। अनि यो रगत निधारभरि रगतै रगत, त्यसलाई चाहिँ हामी वैराग्यवाद भन्छौँ, एसेटिसिजम। तपाईँलाई थाहा छ यो मण्डलीभित्र, कलसीका मण्डलीमा यो ग्रुप पनि आएको थियो। यिनीहरूले भन्छ प्रभुलाई विश्वास गरेपछि हामीले सब कुरा त्याग्नुपर्छ, के भन्छ बिहा गरेकोले श्रीमती त्याग्नुपर्छ, नानीहरू त्याग्नुपर्छ, परमेश्वरलाई पूर्ण रीतिले पाउने भने, परमेश्वरको उपस्थितिलाई पूर्ण रीतिले महसुस गर्ने भने चाहिँ हामीले सबै कुराहरू त्याग्नुपर्छ, हामी वैराग्य भएर हिँड्नुपर्छ। यसको एसेटिसिजम भनेको चाहिँ वैराग्यवाद। अब देख्दै हुनुहुन्छ हाम्रो वरिपरि त्यो खालको रिलिजनहरू पनि हामी देखिरहेका छौँ, जसलाई हामी वैराग्यवाद भन्दछौँ। यदि कुनै पनि मण्डलीभित्र यो खालको शिक्षाहरू आउँदैछ भने तिमीले सब कुराहरू त्याग्नुपर्छ, है परिवार त्याग्नुपर्छ, श्रीमती त्याग्नुपर्छ।
आइतबारको दिन शुद्ध भएर आउनुपर्छ, श्रीमतीसँग पनि बस्नु हुँदैन भन्ने मान्छेहरू पनि छन्। बुझ्नुभयो भन? मैले कतिजना देख्नु भएको थिएँ, कतिजनाले चाहिँ विश्वासीले अगुवाले पास्टरले दारी पाल्नु हुँदैन भन्ने खालको शिक्षा पनि छ। यो सबै चाहिँ भइरहेको एसेटिसिजमहरू, मान्छेले बनाएका नियमहरू। पावलले भन्छ हामी यो सबै नियमको अधीनमा छैन भन्छ। अब यो चार प्रकारको शिक्षाहरूमध्ये कुन चाहिँ शिक्षाले हाम्रो मण्डलीलाई, एबिसी चर्चलाई प्रभाव पारिरहेको छ? तपाईँले बुझ्न पर्ने कुरा चाहिँ यो चारवटा मध्ये कुन चाहिँ खालको झुन्डहरू हाम्रो वरिपरि आइरहेका छन्। अब एसेटिसिजमले के भन्छ? संसारलाई हामीले त्याग्न पर्छ, भौतिक कुरालाई हामीले त्याग्न पर्छ, यौनलाई त्याग्न पर्छ। हामीले अब यहाँ घरमा पनि बस्नु हुँदैन, कुटीमा बस्नुपर्छ, समाजलाई पूर्णतः त्याग्न पर्छ। उनीहरूको बुझाइ चाहिँ यो शरीर पापले राज्य गरेको छ, तसर्थ परमेश्वरको कृपा र अनुग्रह पाउनलाई शरीरलाई हामीले कुट्नुपर्छ, दुःख दिनुपर्छ। कतै जिब्रो छाड्ने कुराहरू छन्, बुझ्नुहुँदैछ नि? शरीरलाई कुट्ने, लौरोले कुट्ने, यो सबैको चाहिँ एसेटिसिजम हो। ख्रिस्टलाई पूर्णतले प्राप्त गर्नको लागि चाहिँ हामीले यी सबै कुरा त्याग्नुपर्छ, हाम्रो शरीरलाई दुःख दिनुपर्छ। यो खालको शिक्षा लिएर आइरहेका थिए। दाजुभाइ दिदीबहिनी, कुन चाहिँ शिक्षाले आज हाम्रो मण्डलीलाई प्रभाव पारिरहेको छ? अनि पावलले विशेष गरी जोड दिएको महत्त्वपूर्ण कुरा, मलाई साह्रो मन परेको कुरा चाहिँ, यदि हामी दह्रोसँग जरा गाडेका छैन भने हामीले यो शिक्षाहरूले हामीलाई ध्वस्त पार्नेछ। हामीले जुन मण्डलीमा हामी हुर्क्यौँ, जुन मण्डलीको शिक्षाहरूमा तपाईँहरू हुर्कनुको एबिसी चर्चमा यो मण्डलीले सिकाएका शिक्षाहरू, आधारभूत शिक्षाहरूलाई तपाईँले कुल्चेर यो खालको शिक्षाहरूले तपाईँलाई प्रभाव पार्न सक्छ। किन? किन तपाईँ जरा नगाडेको कारणले। किन झुटा शिक्षाका चाहिँ शिक्षाले सजिलै तपाईँ र मलाई त्यसले प्रभाव पार्नेछ। यसको हाम्रो विश्वासमा चाहिँ हामीहरू दह्रोसँग बलियो हुनु जरुरी छ। मलाई रञ्जन सरले एउटा किताब लेख्नु भएको थियो, अथेन्टिक सक्सेस भन्ने। अथेन्टिक सक्सेस भनेको किताबमा चाहिँ उसले के लेख्यो भन्दा चाहिँ focus on the root not the fruit, फलमा होइन तर जरामा जोड दिनुहोस् भनेर। अनि जरालाई तिनवटा कुरामा उनले विभाजन गरेका थिए। पहिलो कुरो चाहिँ हाम्रो फेथ, हाम्रो विश्वासको जरा। दोस्रो चाहिँ एटिच्युड, हाम्रो धारणा, अनि हाम्रो कमिटमेन्ट। किनकि हाम्रो विश्वासको जरा चाहिँ यदि त्यो दह्रोसँग गाडिएको छैन, परमेश्वर वचनमा गाडिएको छैन भने चाहिँ हाम्रो एटिच्युडको चेन्ज हुँदैन भन्छ। हाम्रो के भन्छ धारणाहरू, हाम्रो सोचमा परिवर्तन हुँदैन। किन सोचको परिवर्तन जब वचनको बुझाइ हुन्छ, वचनमा विश्वास गर्छ हामी गर्दछौँ, त्यसले चाहिँ हाम्रो एटिच्युडलाई चेन्ज गर्छ। अनि त्यो एटिच्युड पछाडि त्यसले चाहिँ हाम्रो कमिटमेन्टलाई चेन्ज गर्छ। धेरैजना मानिसहरू अहिलेको समयमा सेवकाईमा निस्कन नसकेको कारण त्यही नै हो। धेरै चाहिँ परिवारमा समस्या आइरहेको कारण त्यही नै हो। हाम्रो फेथलाई हामीले ध्यान दिनु जरुरी, किन यो चाहिँ हाम्रो रुट हो। तपाईँले याद गर्नुहुन्छ, जब तपाईँले कुनै बीजलाई, बिउलाई रोप्नुहुन्छ नि, सबैभन्दा पहिला सुरु हुने कुरा चाहिँ जरा हो। तपाईँले पात देख्नु अगाडि, डाँक्ला देख्नु अगाडि, हाँगाहरू देख्नु अगाडि, त्यो ठुलो बोटलाई माथि देख्नु अगाडि सबैभन्दा पहिला देखिने सुरु हुने चाहिँ जरा हो। त्यसले गर्दा हाम्रो जरा चाहिँ, यसकारण रञ्जन सरले भने त्यही हो, focus on the root not the fruit. हो, हामी फलको आशा राख्छौँ, फल चाहिन्छ, हाम्रो जीवनमा फल फल्नुपर्छ, तर जरा चाहिँ ठिक छ कि छैन? जरा दह्रोसँग गाडेको छैन भने हाम्रो फल चाहिँ फल्न गाह्रो कुरा हो। यसकारण त्यो जरा चाहिँ उनले भनेको तिनवटा कुरा छ। पहिलो कुरा चाहिँ हाम्रो फेथ, हाम्रो बिलिफ सिस्टम, हामीले के कुरालाई विश्वास गरेका छौँ, ख्रिस्ट चाहिँ को हुनुहुन्छ, हामीले कसरी उहाँलाई चिनेका छौँ। नत्र भने विभिन्न खालको शिक्षाहरू आउनेछ, हामी वचनबाट हामी बहकिएर जाने समय आउनेछ। तपाईँ जोन हार्वर्डले सुरु गरेको हार्वर्ड युनिभर्सिटीबाट पढ्नुभएको होला। 1636मा हार्वर्ड युनिभर्सिटी सुरु गरेको थियो। खास हार्वर्ड सुरु गरेको खास कारण चाहिँ आराधना गर्नको लागि सङ्गति गर्ने एउटा स्थान होस्, बाइबल अध्ययन गर्ने एउटा स्थान होस्, जुन स्कुलमा चाहिँ बाइबल अध्ययन गरियोस् भनेर हार्वर्ड युनिभर्सिटी सुरु गरेको। तपाईँले आज गएर हार्वर्डलाई हेर्नु भने चाहिँ तिनीहरू यति साह्रो परमेश्वर वचनबाट तिनीहरू आउटट्र्याक भएर गए। अहिलेको हार्वर्ड युनिभर्सिटी संसारको टप युनिभर्सिटीमा पर्दछ। अनि आज हार्वर्ड चाहिँ परमेश्वरको वचनदेखि धेरै टाढो भएर गयो। अब सुरु गर्दा उनीहरूले राम्रो प्रकारले योजना गरेका थिए। यस्तो दाजुभाइ दिदीबहिनीहरू, यो समयहरू आउँदैछ, हामी यस्तो समयहरूमा छ होइन, जस्तो बाइबलले चाहिँ हामी अन्तिम समयमा बाँचिरहेका छौँ, तर अन्तिम समयको चिन्ह चाहिँ झुटा शिक्षाहरूले हो। यस्तो झुटा शिक्षालाई बनाइ बलियोसँग तिनीहरूबाट जोगिनको लागि हामी आफै चाहिँ परमेश्वरको वचन र मण्डलीले स्वीकार गरेको शिक्षाहरूमा हामीले दह्रोसँग पक्रिराख्न पर्दछ, जसले हाम्रो एटिट्युडलाई, हाम्रो कमिटमेन्टलाई प्रभाव पार्दछ। त्यसले गर्दा चाहिँ जुन मण्डलीसँग तपाईँ आबद्ध हुनुहुन्छ, मलाई खुसी लागेको छ, 38वटा चर्चहरू जो तपाईँ आबद्ध भएर गइराख्नु भएको छ, म एउटा कुरामा विश्वास गर्दछु कि तपाईँहरू सबैजना लिडर्सहरू, हामी सबैजना मिलेर हामीले स्वीकार गरेको विश्वासमा हिँडिरह्यौँ, त्यो शिक्षालाई अङ्गीकार गऱ्यौँ भने हामीले त्यसरी नै मण्डलीलाई पनि डोर्याउनेछौँ। विशेष गरी सबभन्दा ठुलो आक्रमण चाहिँ लिडर्सहरूमा हुन्छ। त्यो लिडर्सहरू जब बरालिन्छ त्यसले पनि मण्डलीलाई पनि बराल्दछ। त्यसका हामी आफै पनि जरा गाडिएको हुनु जरुरी छ। त म जब 96मा म कोरिया गएको थिएँ, त्यो बेला चाहिँ त्यहाँ कोरियन चर्च हिस्ट्री स्टडी गर्नुको लागि त्यो बेला मैले योङ्गीचोको चर्च पनि जाने मौका मिलेको थियो। त्यहाँ लगभग लगभग 13वटा चर्चहरू हामीले भिजिट गर्नुपर्ने थियो। त्यसको दोस्रो चर्च चाहिँ हामी योङ्गीचोको चर्च, डेभिड योङ्गीचोको चर्च हामी जाने मौका पायौँ। अनि त्यो बेला चाहिँ 96मा त्यो चर्चमा 8,50,000 विश्वासी थिए। 8,50,000 भनेको अहिले मेरो विषयमा मलाई थाहा छैन, यो सिक्किमको पुरै जनसङ्ख्या छ कि छैन त्यतिको, हजुर त्यति नै होला, बाहिरको सबै गर्दाखेरि त्यत्रै त्यस्तै होला। 8,50,000 एउटा चर्चमा जान्छ। तपाईँ कल्पना गर्नुहोस् त, 8,50,000 चर्चमा आउँदाखेरि कस्तो हुन्छ होला चर्च। त्यसको गाडी मिलाउने ट्राफिकहरू जो स्वयंसेवक ट्राफिकहरू मात्रै 500 जना थिए भने तपाईँ कल्पना गर्नुहुन्छ। अनि म त्यस पछाडि 96बाट एकैचोटि म लास्ट इयर गएँ। फेरि एउटा मण्डलीले हामीलाई त्यहाँको चर्च हिस्ट्री स्टडीको लागि बोलाउनु भएको थियो। हामी बुढाबुढी गयौँ। फेरि म फुल गोस्पल जाने मौका पाएँ। त्यो चर्च जाँदा योचोटि 5,50,000 रहेछ। कारण चाहिँ अरू जति पनि मण्डली छ उनीहरूले सानो सानो मण्डली छुट्याउँदै गयो, किनभने सहरमा चाहिँ एकदम ट्राफिक हुने कारणले गर्दा चाहिँ कल्पना गर्दा 8 लाख विश्वासी एउटै चर्चमा आयो भने कत्रो ट्राफिक हुन्छ होला। यहाँ 2 लाख मान्छेहरू यो बाटो हिँड्यो भने त यो कस्तो भिड हुन्छ होला होइन। त्यो कारणले उनीहरूले चाहिँ विभिन्न सिटीहरूमा उनीहरूको चर्च, उनीहरूले सानो सानो ब्रान्च चर्च बनाउँदै गएको रहेछ र स्टिल 5,50,000, more than half millions population चाहिँ त्यही चर्चमा आउँदो रहेछ। त्यो चर्च चाहिँ, त्यो चर्चको पास्टर डेभिड योङ्गीचो केही वर्ष अगाडि बित्नुभयो। अनि योङ्गीचोलाई संसारको टप टप लिडर्सहरू आएका थिए, किनकि अहिलेसम्म त्यत्रो मेगा चर्च कसैले पनि बनाउन सकेको छैन। धेरैजना जोएल अस्टिनको चर्चमा पनि जाने मौका पाएँ। उहाँको चर्चमा त्यस्तै होला, 25-30 हजार होला, अहिले त घटेर गइसक्यो होला। मेरो एराउन्ड रेगुलर उहाँको चर्च मेम्बर भनेको 15-20 हजार होला जोएल अस्टिनको। अब जोसेफ प्रिन्सको पनि मैले जाने मौका पाएँ, उहाँको त्यही 25-26 हजार होला। अहिले संसारको मेगा चर्चहरू छन्, तर कल्पना गर्नुहोस् संसारको मेगा चर्चहरू अहिले त्यो तपाईँले देख्दै हुनुहुन्छ, अहिलेसम्म डेभिड योङ्गीचोले जत्रो ठुलो मेगा चर्च त सायद कसैले बनाएको पनि छैन होला। 8.5 लाख मेम्बर्स भएको चर्च अहिलेसम्म छैन होला त्यत्रो ठुलो चर्चहरू, त्यति ठुलो मेगा चर्च उनले बनाए। र संसारभरिको मानिसहरू, लिडर्सहरू आएर डेभिड योङ्गीचोको अन्तिम शब्द सुन्नको लागि आएका थिए। संसारको टपेस्ट लिडर्सहरू आएर डेभिड योङ्गीचोलाई एउटै प्रश्न सोधेका थिए, तपाईँ मर्नु अगाडि तपाईँले संसारमा अहिलेसम्मको बिगेस्ट चर्च बनाउनु भयो, यति ठुलो ठुलो कामहरू परमेश्वर तपाईँको जीवनबाट गर्नुभयो, तपाईँले आजको संसारको लिडर्सहरूलाई के अन्तिम सल्लाह दिनुहुन्छ? एउटै वाक्यमा, वान सेन्टेन्समा के सल्लाह दिनुहुन्छ? What is your final word? योङ्गीचोले एउटै कुरा भनेका थिए, ख्रिस्टलाई विश्वास गरिराख्नुहोस्। डेभिड योङ्गीचोको अन्तिम शब्द चाहिँ ख्रिस्ट येशूलाई विश्वास गरिराख्नुहोस्। किनकि यो कुरा उनलाई थाहा थियो कि अन्तिम दिनहरूमा धेरैजनाको विश्वास सेलाएर जानेछ, धेरैजना लिडर्सहरू पनि गलत बाटोतिर जानेछन्, उनीहरूको विश्वासमा ठुलो भैँचालो आउनेछ। यसमा प्रियहरू, हाम्रो विश्वास चाहिँ कस्तो छ? लुकाको 18:8 येशूले भन्नुभयो, यदि मानिसको पुत्र अहिले फर्किआउनु भयो भने के उहाँले यस संसारमा विश्वास भेटाउनु हुनेछ र? रिटोरिकल क्वेसन, प्रश्न सोधेको छ। येशू ख्रिस्ट फर्किआउनु भयो भने अहिले के यो संसारमा उहाँले विश्वास भेटाउनु हुनेछ र? रिटोरिकल क्वेसन भनेको उहाँले सोध्नुहुन्छ, त्यसको एन्सर चाहिँ हामीले इन्डिभिजुअल रूपमा दिनुपर्छ। ख्रिस्ट येशू आउनुभयो भने अहिले के उहाँले संसारमा विश्वास भेटाउनु हुनेछ र? प्रिय, तपाईँले मेरो विश्वास चाहिँ कस्तो छ? कि हामी साँच्चै ख्रिस्ट येशूमा जरा गाडिएका छौँ? एउटा थियोलोजिकल वर्ड, एउटा भनाइ छ नि, to know God and to know about God. Knowing God, know about God is different भन्छ नि। परमेश्वरलाई जान्नु, परमेश्वरलाई चिन्नु र परमेश्वरको बारेमा जान्नु दुईटा फरक कुरा हो। होला हामीले परमेश्वरको बारेमा धेरै कुरा जानेका छौँ, तर परमेश्वरलाई हामीले नजिकबाट चिन्छौँ कि चिन्दैनौँ। यो पावलले भन्छ, मेरो एउटै जीवनको लक्ष्य छ, टु नो क्राइस्ट।
And to making known to the world. ख्रिस्टलाई चिन्नु र ख्रिस्टलाई संसारमा चिनाउनु मेरो लक्ष्य। प्रियहरू, तपाईँहरू मेरो विश्वास पक्का हो भने, किन झुटा विश्वास पनि रहेछ। अघि मैले तपाईँलाई दोस्रो तिमोथीमा पढेर देखाएँ, 3:8 पदमा नक्कली विश्वासका मानिसहरू यस संसारमा आएका छन्, जसले सच्चा विश्वासीलाई भ्रमित पार्न खोजिरहेका छन्। तर तपाईँ र म धर्मी जन चाहिँ विश्वासद्वारा जिउनु पर्दछ। के परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो विश्वास भेटाउनुहुन्छ? के हामी विश्वासद्वारा हिँडिरहेका छौँ? तपाईँले कुनै मान्छेले ख्रिस्टमा विश्वास गरेर कस्तो खालको फिलिङ भयो भनेर तपाईँलाई सोध्दैमा तपाईँसँग कुनै फिलिङ छैन भने तपाईँ राम्रो विश्वासी होइन भन्ने कुरा होइन प्रियहरू। किनकि हामी भावनामा जिउँदैनौँ, हामी विश्वासद्वारा जिउँदछौँ। मेरो जीवनको सधैँ अनुभव राम्रो हुन्छन् भन्ने छैन, तर I still love God. म उहाँलाई प्रेम गर्छु र विश्वासद्वारा उहाँसँगै हिँडिरहन्छु। किन बाइबलले यसो भन्छ, विश्वासको परिभाषाको बारेमा जब हिब्रूको पुस्तकले 11 देखि 1 पदमा लेख्दछ, विश्वास चाहिँ आशा राखिएको कुराको के हो? निश्चयता, र नदेखेको कुराको दृढ भरोसा। आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। के हामी निरन्तर परमेश्वरप्रति भरोसा राख्छौँ? तपाईँ मेरो विश्वासले हाम्रो जेनेरेसनलाई, हाम्रो पुस्ताहरूलाई प्रभाव पार्नेछ। यसका पावलले बारम्बार जोड दिइरहेको कुरा चाहिँ कलस्सीको पत्रमा हेऱ्यो भने चाहिँ ख्रिस्ट नै हाम्रो शिर हुनुहुन्छ, उहाँ नै सबै कुरामा श्रेष्ठ हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ, उहाँ नै हुनुहुन्थ्यो, जो उहाँ नै हुनुहुन्छ, उहाँले हुन आउने परमेश्वर हुनुहुन्छ र सबै कुराको शिर जो उहाँ हुनुहुन्छ, मण्डलीको शिर पनि उहाँ नै हुनुहुन्छ। उहाँ सबै कुरामाथि सर्वश्रेष्ठ अनि सर्वोच्च हुनुहुन्छ। पावलले ख्रिस्टको सुप्रिमेसी अफ क्राइस्ट, ख्रिस्टको सर्वोच्चतालाई पावलले जोडसँग लेखेका छन्। जब यो कुरालाई हामी गहिरोसँग विश्वास गर्दछौँ प्रियहरू, हामीलाई संसारको कुनै शिक्षाले हलाउन सक्दैन। मलाई एकजना सुरु सुरुमा म जवान थिएँ त्यो बेला, एउटा चर्च अफ क्राइस्ट भनेर एउटा झुटा शिक्षा आएर मलाई, म चर्च मण्डलीमै सुत्थेँ त्यो बेला, हाम्रो सानो मण्डली थियो, मण्डली माथि, अनि म मण्डलीको छेउमा एउटा कोठा टाँसिएको कोठामा बस्थेँ। अनि एकजना आयो, यत्रो दाढी भएको मान्छे, यो को छ भने मैले पनि म छु। यसो हेर्नु, हाम्रो मण्डली, हाम्रो बाबाको चर्च ज्योति मण्डली, यो ज्योति मण्डली बाइबलमा कहाँ लेखेको छ भने न्यु खोल्दा खोल्दा यसो गर्छ, ज्योति मण्डली बाइबलमा कहाँ छ भन्छ, बाइबलमा छ नि, हामी ज्योतिमा हिँडौँ भनेर त्यही पदबाट हामीले ज्योति मण्डली राखेको होइन, ज्योति मण्डली भनेको त बाइबलमा कहाँ छ भन्छ। अनि साह्रै न्यु खोल्दा खोल्दा कुरा गरेँ। अनि मैले उहाँलाई सोधेँ, तपाईँको नाम के हो? शेरबहादुर। शेरबहादुर बाइबलमा कहाँ छ भने मैले, तपाईँको नाम छ बाइबलमा? छैन। तपाईँ पनि त बाइबली होइन रहेछ नि त, बिब्लिकल होइन रहेछ तपाईँहरू। यो ज्योति मण्डलीले तपाईँलाई के दुःख दियो? यो त चिन्नुको लागि हो नि। तपाईँलाई तपाईँ घर कहाँ पर्छ भने दाइ भने मैले तपाईँ डुडाबाडी बस्छु भन्नु, म डुडाबाडीमा यस्तो जुङ्गे मान्छेलाई चिन्नुहुन्छ भनेर आयो भने त कसले पनि चिन्दैन नि तपाईँलाई, होइन हजुर? तर तपाईँको नाम शेरबहादुरजी हुनुहुन्छ यहाँ भन्नु भने त तपाईँलाई सबले चिन्छ नि त। नाम चाहिँ चिन्नुको लागि हो। यो विवाद लिएर उठाएर तपाईँ नहिँड्नुहोस् दाइ भन्यो, त्यहाँदेखि कहिले आउनु भएन। अनि उहाँको मण्डली, उहाँको त्यो ग्रुप नै त्यहाँबाट हटेर गयो। बुझ्नुभयो? सानो सानो कुराहरूलाई मान्छेले तहस नहस, कतिजना विश्वासी त अलि जरा नगाडेको विश्वासी त छक्क पर्छ, हो त है, बाइबल लेखेको छैन ज्योति मण्डली, ख्रिस्टको मण्डली मात्रै लेखेछ चर्च अफ क्राइस्ट, उनीहरू राइट हो भन्दा हामी उतैतिर जान सक्छौँ। तर म जवान भए पनि, 17-18 वर्ष भए पनि वचनमा जरा गाडेको कारणले गर्दा चाहिँ मलाई हल्लाउन सकेन। जवानहरू, तपाईँ परमेश्वरको वचनमा यदि दह्रोसँग, यदि गहिरोसँग जरा गाडिनु भएको छ भने जुनसुकै झुटा शिक्षाले तपाईँलाई हल्लाउँदैन। आज धेरैजना जवानहरू मण्डली छोडेको परिदृश्यहरू हामी देख्दैछौँ, दुःखद कुरा हो प्रियहरू। किन भन्दा चाहिँ तपाईँले आफूले स्वीकार गरेको विश्वासलाई तपाईँले गहिरोसँग नबुझ्नु भएको कारण। त्यसकारण जवानहरू बाइबल पढ्नुहोस्, परमेश्वर वचनमा मनन गर्नुहोस्, अध्ययन गर्नुहोस्। किनकि यो सबै शिक्षाहरू चाहिँ पावलले भन्छ, यो सबै चाहिँ छाया मात्रै हो। मानिसले बनाएका यी सबै रिलिजनहरू, फिलोसफिकल कुराहरू जो खोक्रो दर्शनहरू मान्छे सुरु गरेको छ, बुद्धिका कुराहरू मान्छेले सेयर गर्दैछ, नयाँ रिलिजनहरू जो मान्छेले स्थापना गरिरहेको छ, यो सबै चाहिँ छाया मात्रै हो। अनि धेरैचोटि हामीलाई त्यही छायाले अल्मलाइरहेछ, यो पो हो कि हो कि हो कि हो बनाइरहेछ।
अनि हामी छायाको पछाडि दगुरिरहेका छौँ, रियल ख्रिस्टलाई चाहिँ हामीले पक्र्नै सकेका छैनौँ। हामी छायाको पछि कुदिरहेका छौँ। मानिसले बनाएका सबै रिलिजनहरू चाहिँ स्याडो, छाया मात्रै हो। सबै धर्मकर्महरू छाया मात्रै हो। अनि पावलले भन्छ, सबै कुराको पूर्णता चाहिँ ख्रिस्टमा छ। अनि पावलले भन्छ, मैले।